काठमाडौँ देशकै ठूलो सहर, काठमाडौँ महानगरपालिका। तर यहाँको कार्यपालिका 5 महिनादेखि सुस्त, मौन र निष्क्रिय छ। कानूनले भन्छ महिनामा कम्तीमा एक पटक कार्यपालिका बैठक बस्नै पर्छ। तर मेयर बालेन साह बालेनले त्यो कानूनलाई नजरअन्दाज गर्दै 5 महिना बितिसकेको छ। काठमाडौँ महानगरको अन्तिम कार्यपालिका बैठक 14 पुस 2081 बसेको थियो। त्यसयता न त बैठक बस्यो, न त नागरिकका आवाज सुनियो। नागरिकका तमाम गुनासाहरू कार्यपालिका बैठकमा उठ्नुपर्ने हो, तर ती सबै समस्याहरू अलपत्र परेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 मा भनिएको छ, कार्यपालिका बैठक महिना कम्तीमा एक पटक बस्नै पर्छ। तर 5 महिना भइसक्दा पनि बालेनले यो कानूनको पालना गरेका छैनन्। कार्यपालिका बैठक बोलाउने अधिकार र अध्यक्षता गर्ने जिम्मेवारी मेयरकै हो, तर बालेनले यो दायित्वलाई पनि बेवास्ता गर्दै आएका छन्। यतिसम्म कि कार्यपालिका सदस्यहरूले दुई पटक बैठक बोलाउन माग गर्दै पत्र बुझाउँदा पनि उनले अटेरी गरे। चैत्र 10 गते 23 जना सदस्यले बैठक माग गरे, तर मेयर चुपचाप छन्। फेरि जेठ 12 गते 41 जना सदस्यले 7 दिनभित्र बैठक बोलाउन आग्रह गरे। आज त्यो 7 दिन पनि बितिसकेको छ, तर बैठक अझै बोलाइएको छैन। बहुमत सदस्यको मागलाई समेत व्यवस्था गरिँदैछ। मेयरको सचिवालयबाट भनिएको छ, बैठकको तयारी भइरहेको छ, तर कहिले अझै अनिश्चित। ऐनको दफा 19 ले भन्छ, 1/3 सदस्यले अनुरोध गरे 15 दिनभित्र बैठक बस्नै पर्छ, तर त्यो समयसीमा पनि सकियो। काठमाडौँ महानगरपालिकाका 42 कार्यपालिका सदस्यमध्ये बालेन बाहेक सबैले बैठक माग गरेका थिए, तर बैठक नबसिरहँदा अब बजेट नै प्रभावित बन्ने खतरा छ। संघ र प्रदेश सरकारले त बजेट पेश गरिसके, स्थानीय तहमा बजेट कार्यपालिका मार्फत आउनुपर्छ, तर कार्यपालिका बैठक बस्ने नै समय छैन भने काठमाडौँको आर्थिक वर्ष 2082-83 को बजेट खतरामा जाँदैछ। मेयरका स्वकीय सचिवले विभागहरू बजेट सिलिङ गर्दैछन्, समयमै बजेट आउँछ भन्छन्, तर बैठक नबसी बजेट पास कसरी होला? अब कार्यपालिका सदस्यहरू अर्को उपायको खोजीमा लागेका छन्। वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्दर भन्छन्, बैठक नबोलाएपछि अब के गर्ने भन्ने छलफल गर्दैछौँ। उनी भन्छन्, बालेन बैठक बोलाउने विषयमा केही सकारात्मक छन् भन्ने अन्य सदस्यले बताएका छन्, तर प्रत्यक्ष छलफल भने उनीसँग भएको छैन। महानगर त पहिलेबाटै झमेलामा छ। पुस 7 मा बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि कारबाही गरेपछि परिस्थिति बिग्रियो। यता फेरि गुरागाईले नगर प्रमुख राजुनाथ पाण्डेलाई 6 महिनाको लागि निलम्बन गरेका छन्। पाण्डे, जो बालेनका नजिक काम मानिन्छन्, उनले फुटपाथ हटाउने क्रममा आलोचना पनि खेपेका छन्। यसअघि पनि बालेनले आफू निकट नभएको भन्दै वडाध्यक्षहरूलाई हटाएका थिए, तर हटाइएका ती अध्यक्षहरूले जिम्मेवारी नलिई पुनः पदमै बसेका छन्। कार्यपालिका बैठक लाइभ गरेर संसार देखाउने बालेन आज त्यही कार्यपालिकाको आलोचनाबाट भागिरहेका छन्। कार्यपालिका सदस्यहरू भन्छन्, बालेनले आलोचना नहोस् भनेर नै बैठक बोलाउन डराइरहेका छन्। यो सहरको नेतृत्व जनताका लागि हो या व्यक्तिगत अहंकारका लागि? जनताका मुद्दा किन व्यवस्था भइरहेका छन्? कार्यपालिका कहिले जाग्ने हो भन्ने जस्ता प्रश्न उठ्न स्वाभाविकै हो। तपाईको विचार प्रतिक्रिया के छ? मेयर बालेनले बैठक नबोलाउनु कानून उल्लङ्घन हो कि परिस्थिति? तपाईको आफ्नो अनुभव कमेन्टमा लेख्नुहोला। अहिलेको लागि यति नै। देश दुनियाँ खबरका लागि देश सरोकार हेर्दै गर्नुहोला। भिडियो मन परेमा सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। नमस्ते।